फाइनल गाइज, अहिले चाहिँ हामी भाइरल डाँडादेखि फर्किसकेका छौँ। अघि भाइरल डाँडाको भिडियो तपाईँहरूले हेर्नुहोला, योभन्दा अघिल्लो एपिसोड हेर्नु भएको छैन भने यता माथि आइकनमा लिङ्क आएको छ। यहाँ हामी भाइरल डाँडा आज आएको थियौँ घुम्नलाई र हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू भाइरल डाँडाको सर्लक्क पारेर कस्तो उता घाम डुबिसकेको छ, हेर्नु न आकाशको भ्यू यस्तो छ। यहाँ यो पोखरी पनि छ गाइज। योभन्दा अघिल्लो एपिसोड हेर्न नबिर्सिनु होला। गेट लगाइदिउँ होइन परवीन, सभ्य नागरिकको परिचय दिउँ न। अब यहाँ गेटै छैन के लगाउने। अघि हामी त्यहाँ माथि पनि गएको थियौँ। यता यो पौवा रहेछ, यता यो मान्छे गाड्ने पनि ठाउँ रहेछ क्या, यहाँ मान्छे पनि गाड्नु भएको छ, अलिअलि त्यहाँ देख्न सक्नुहुन्छ। धेरै रमाइलो भयो र फिल्डको पनि आज लास्ट दिन थियो अनि फिल्ड पनि आज रमाइलै भयो। अब चाहिँ फटाफट जान थालेको, बाइकलाई चाहिँ त्यहाँ राखिया छ। तपाईँहरू पनि यता घुम्न आउन सक्नुहुन्छ। पहिला चाहिँ यता आउन सकिन्थेन, पहिला बाटो थिएन, अहिले चाहिँ जताततै बाटो पुगिसकेको छ गाइज। अहिले आउनलाई त्यति कठिनाइ छैन। मोटरसाइकल चाहिँ ऊ त्यहाँ छ। चाबी पो कहाँ राख्यो बाइकको? चाहिँ बाइक मैले यता राखेको थिएँ। अब हामी दाजुभाइ लाग्छौँ। 6 बजिसक्यो, हामी कति 4 बजे आएको थियौँ, अहिले 6 बजेर 11 मिनट गइसकेको छ। बाटो पुरा ओह्रालो छ, यता माथि ट्याङ्की जाने बाटो, त्यहाँ एउटा मन्दिर पनि छ। हामी चाहिँ लागिसक्यौँ। म चाहिँ अहिले यहाँ मालनेटादेखि श्रीनगर पुग्नुपर्ने छ ग्यास, 6 बजिसक्यो। परवीन र म जान्छौँ, परवीनको पनि काम छ आज श्रीनगर। कस्तो ढुङ्गाहरू छ क्या फेरि। उतातिरको बाटो चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। यो रुट चाहिँ नयाँ भएको हुनाले मैले अहिले जाने बेला पनि कभर गरेँ। बाटो एकदम अफरोड त नेपालमा यति अफरोड छ कि नेताहरूले बाटो नबनाएपछि अफरोड हुने त यस्तो भइहाल्यो नि, बाटो खने छोड्दै। हुन त नेताहरूलाई पनि कति दोष दिने, हामी जनता पनि उस्तै छौँ। धन्न यति भयो भने बाटो आइपुगेको छ। यहाँ अब ट्रान्सपोर्टेसनको लागि यताउता सहज त सहजै छ। हेर्न सक्नुहुन्छ हामी चाहिँ ढारखानी गाउँ, यो चाहिँ सब ढारखानी गाउँ हो। यो सबै घरहरू कस्तो मिलेर बनेको छ क्या यहाँ। ऊ त्यो टावरमा पनि हामी अस्ति गएको थियौँ गाइज, भिडियो हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि एकदम राम्रो भ्यू देखिन्छ। ल अहिले चाहिँ हामी यहाँ स्कुलमा आइसक्यौँ। ए आजभोलि स्कुलमा पढाइ हुन्छ कि नै परवीन?
आजभोलि खै दाइ भन्न अब।
ए कालिका माध्यमिक विद्यालय रहेछ। पहिला यहाँसम्म मात्रै बाइक आउँथ्यो, यहाँदेखि भाइरल डाँडा जाँदाखेरि हिँड्नु पर्थ्यो, आजभोलि पर्दैन हिँड्न। त गाउँ जाने बाटो होला त्यो। यो तलतिर त उता ढोरचोरतिर जाने बाटो हो क्या। एकछिन हामी परवीनको घरमा पनि जान्छौँ। परवीनले कपडा चेन्ज गरेर अनि दाजुभाइ हामी श्रीनगरतर्फ लागिन्छ। पानी पर्ला जस्तो गरिरहेको छ, मम्मीले पनि कल गर्नुभएको थियो, कहाँ हो छिटो आऊ भन्दै हुनुहुन्थ्यो। पानी पर्ला जस्तो गरिरहेको छ नि त बादल, त्यही भएर। एट गाउँ हेर्नुहोस् न कस्तो बाक्लो गाउँ छ यहाँ। ए कुखुरा जालान के।
अझ
हजुर गइहाल्छ म नि, ढिला भइसकेको छ। हजुर हो, हामी उतै त्यो कुरा गर्दा गर्दै धेरै धेरै धन्यवाद आन्टी।
ल जाऊ त राम्रोसँग है।
हुन्छ हुन्छ, हस् हुन्छ, आउँछु म, आएको बेला भेट्छु म तपाईँलाई। हुन्छ हस्।
आएपछि यहीँ पछाडि त्यो यतापट्टि हो।
ए यो ढुङ्गे घर आन्टी? ए हुन्छ हुन्छ हुन्छ। ल आन्टीले चाहिँ मायाले हामीलाई यहाँको स्पेसल अदुवा हो, अदुवा।
रोपिदिउँ बाबु, रोप्नसँग बोच्या क्या।
ए हुन्छ आन्टी, अदुवा हामीलाई कोसीले दिनुभयो। हुन्छ आन्टी, हामी गयौँ, राम्रोसँग बस्नु होला है।
जाऊ त राम्रोसँग पढे लेख, राम्रोसँग
हुन्छ हुन्छ
नाम निकाल जागिर खान हामीले सुन्न पाऊँ।
हुन्छ हुन्छ, तपाईँहरूको आशीर्वाद रहिरहोस्। हुन्छ हुन्छ आन्टी, हुन्छ, गयौँ हामी।
राम्रोसँग गरे बाबु है।
हुन्छ
हुन्छ आन्टी, लाग्यो। बिचरा आन्टी कुरेर बस्नु भएको रहेछ है प्रवीण। गोरुहरूले जान दिन्नन् के हो। आन्टीले हामीलाई पर्खेर बस्नु भएको रहेछ। यो ठाउँमा चाहिँ अदुवा, यहाँको जस्तो अदुवा कहीँ पनि पाउन्न क्या गाइस। भित्र चाहिँ अन्त पाउने अदुवा चाहिँ भित्र रेसादार हुन्छ। हाम्रो सल्यान मालनेटाको अदुवा चाहिँ भित्र रेसादार हुँदैन कि। एकदम फेमस छ मालनेटा भन्ने बित्तिकै अदुवाको लागि एकदम प्रसिद्ध ठाउँ हो। र गाउँ हेर्न सक्नुहुन्छ। ए लोकल कुखुरो, लोकल कुखुरो लैजाने होला फेरि। तर यार यति क्लोज है, अब नचिन्दासम्म पहिला यो बाटो हिँड्दाखेरि को हो को हो भन्ने हुन्थ्यो नि त प्रवीण, होइन र? अहिले हेर न भगवान्को लीला, तिमीसँग भेट भयो। अहिले यहाँ कति अङ्कल आन्टीसँग चिन्जानु भयो, हेर त यहाँ आन्टीसँग चिन्जानु भयो। पहिला पनि त आइएको थियो त होइन र? तर यो सबै कुरा लेख्या हुँदो रहेछ कि मान्छेको मिलन बिछोड। अस्ति भर्खर हामी यता फिल्डमा आए जस्तो लाग्थ्यो, कति छिटो एक महिना बितेछ।
तर उस्तै भएर पनि टाइम बित्या थाहै भएन नि त।
हुँदैन हो, हुन्थ्यो नि त।
पहिला जाम त के गरौँ, कलेजदेखि कहिले निस्क्यौँ भन्ने भएको छ हामीलाई।
हो हो त नि यार। यही यस्तै वातावरण यस्तै व्यवहार हामीलाई त्यहाँ चाहिएको हो कि प्रवीण। अब माथि जिल्लामा के हुन्छ भन्ने कुरो। गाइज हेर्नुहोस् न कस्तो दामी भ्यू देखिया छ। ऊ उहाँ भाइरल डाँडाबाट हामी यहाँ आइसक्यौँ। यो जिल्ला धुलो किन उडाइदिने, बिस्तारै जाउँ। धुलो उरियो उरियो हल्का। रात पनि पर्न थालिसक्यो, 6:30 भइसक्यो। यता यस्तो भयो, यहाँ क्यारम बोर्ड खेल्दैछन् केटाहरूले। हिजो अस्ति हामीले पनि यहाँ आएर क्यारम बोर्ड खेलेका थियौँ। तपाईँहरूले पनि भिडियो हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ गाइज। अस्ति हामीले रमाइलो गरेको ठाउँ यही हो। यो चाहिँ वडा कार्यालय, प्रवीणको घर पनि आउनु थालिसकेको छ। एट घाम डुबिसक्यो। अहिले त झन् कस्तो रातो देखिया छ उता।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind.
Final guys, अहिले चाहिँ हामी प्रवीण भाइको घरमा गएको थियौँ अनि एकदमै राम्रो भयो। अङ्कल आन्टीहरूसँग पनि भेट भयो। र अहिले चाहिँ फर्किँदा 7 बजिसकेको छ। ऊ त्यहाँ अलिअलि बत्तीहरू बलेको छ, सायद त्यो खैराबाङ साइडतिर खलङ्गा हो कि के हो त्यता देखाएको छैन। र गोप्रोले पनि राति त्यति खिचेको छैन। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। दाजुभाइ पछाडि प्रवीण छन्। र म तपाईँहरूलाई बेला बेलामा क्लिपहरू देखाउँछु। आजको भिडियो यस्तै नाइट मोटो भ्लग हुन्छ। ओह्रालो छ, वरिपरि सल्लाहको रुखहरू। हट, अब यस्तो अँध्यारोमा न्युट्रलमा जाने कुरो भएन, दिउँसो भए पो न्युट्रलमा जानु। अहिले त बत्ती चाहियो नि त। अहिले त केही पनि देखिएको छैन होला। म तपाईँहरूलाई अहिले तल उज्यालो ठाउँमा देखाउँछु बराल आउनु थाल्यो भने। रातिको बेला चाहिँ ढारखानी बजार देखिया छ कि छैन गाइस? ऊ त्यहाँ अलिअलि बत्तीहरू बल्या छन्। अघि हामी त्यतै गएको थियौँ घुम्नलाई। यो चाहिँ मैले दिउँसो चाहिँ यो बाटो देखाएको थिएँ तपाईँहरूलाई, अहिले नाइटमा पनि यो बाटो देखायो, ऊ तल बरला बजारको अलिअलि बत्तीहरू बलेको देखिरहेछ। अहिले चाहिँ हामी बरला पनि आइसक्यौँ। बरलाको यो पक्की पुल, ऊ यो साइडमा चाहिँ झुलुङ्गे पुल छ। अब बजार अलिअलि देखिया छ। फोन आइरहेछ यार, मम्मीले फोन हानिराख्नु भएको छ, आउँदैछु म। सो अहिले चाहिँ हामी बरला बजार आइसक्यौँ। बत्ती गएको छ कि हो? ल यो चाहिँ हाम्रो बरला बजार हो। नै यता भिडियोमा भन्छु कि पऱ्यो भने कस्तो देखाउला यार आँखामा लाइट। हेर्नु न रातिको भ्यू। अहिले चाहिँ यहाँ श्रीनगर आइसकेँ म। अब 1 मिनटमा घर पुगिन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो guys, like share and subscribe गर्न नबिर्सनु होला। नाइट भ्लग भए पनि मन पराइदिनु होला गाइज। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।